नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 6 को म्याथको युनिट 1 सेटको मिस्ड एक्सर्साइजलाई चाहिँ सोलुसन गर्नेछौँ। योभन्दा पहिला तीनवटा पार्टमा हामीले एक्सर्साइज 1.1, एक्सर्साइज 1.2 एन्ड एक्सर्साइज 1.3 लाई चाहिँ कम्प्लिट सोलुसन गरेका थियौँ। हजुरले त्यो तीनवटा पार्टलाई हेर्नु भएको छैन भने म डिस्क्रिप्सन र कमेन्ट बक्समा तिनटै पार्टको लिङ्क राखिदिनेछु, हजुरले त्यहाँबाट क्लिक गरेर यो भिडियो पछि चाहिँ मजाले हेर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ क्वेसन नम्बर 1 मा हेरौँ के भन्यो, if set A is equal to set of factors of 6 भन्यो अनि and set B is equal to set of prime numbers less than 10, write the set A and set B in the listing and set builder method. एकदमै सजिलो क्वेसन छ, एकदमै इम्पोर्टेन्ट पनि छ है इक्जामको लागि। हजुरको इक्जाममा चाहिँ यति ग्यारेन्टी लिएर पढ्नुहोस् कि यो तीनवटा मध्ये एउटा क्वेसन त 100% फिक्स आउँछ है। हजुरले यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 लाई राम्ररी पढ्नु होला। 3 पनि सेम हो, 1 र 3 सेम हो भनेको 1 र 2 लाई पढ्नुभयो भने हजुर 3 मजाले गर्न सक्नुहुन्छ। यो दुईटा क्वेसनलाई राम्ररी पढ्नु होला। हजुरले लगभग लगभग 95% यो दुईटै क्वेसन मध्ये एउटा क्वेसन अथवा यो दुईटैलाई मिलाएर एउटा अर्को क्वेसन पनि आउन सक्छ अथवा यो दुईटै क्वेसन पनि आउन सक्छ, किनकि यो माथिल्लो क्लासमा चाहिँ यस्तै क्वेसनहरू आइरहेको हुन्छ। त्यही भएर हजुरको इक्जाममा पनि जेनरली यस्तै टाइपको क्वेसनहरू चाहिँ आउने गर्छ। त्यही भएर यो दुईवटा क्वेसनलाई चाहिँ राम्ररी पढ्नु होला, एकदमै सजिलो छ, फेरि अप्ठ्यारो त बिल्कुल पनि छैन, एकदमै सजिलो छ, प्लस इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है यो दुईटा। अब यहाँनिर चाहिँ के के भन्यो मैले यहाँनिर चाहिँ सबै बुझाइदिन्छु, यहाँनिर लेखेको पनि छु मैले, हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। पहिला मैले गिभन कुराहरूलाई सारेँ। A is equal to set of factors of 6 भन्यो। क्वेसनले दिएको के के कुराहरू थियो त, एउटा A भन्ने सेटको बारेमा, एउटा B भन्ने सेटको बारेमा यहाँनिर लेखिदिएको थियो। यो A set भनेको यहाँदेखि यहाँसम्म लेखिदिएछ अनि B set भनेको चाहिँ यहाँसम्म लेखिदिएछ, यहाँदेखि यहाँसम्म ब्राकेटमा लेखिदिएको थियो, हामीलाई डिस्क्राइब गरेको थियो। अब यहाँनिर चाहिँ लेखिदिए A set भनेको के रहेछ त, एउटा सेट रहेछ। के को सेट हो भन्दाखेरि फ्याक्टर्स अफ 6 को, 6 का फ्याक्टरको सेट हो। अनि B set के हो भन्दाखेरि प्राइम नम्बरको सेट हो रहेछ। कति भन्दा साना, 10 भन्दा साना, less than 10, prime numbers less than 10, 10 भन्दा साना प्राइम नम्बरको सेट भनेको बी सेट अनि फ्याक्टर्स अफ 6 को सेट भनेको चाहिँ ए सेट। अब यहाँलाई हामीलाई चाहिँ क्वेसनले के भन्यो भन्दाखेरि लिस्टिङ मेथडबाट पनि लेख है, यो सेट ए र सेट बीलाई चाहिँ लिस्टिङ मेथडबाट पनि लेख, सेट बिल्डर मेथडबाट पनि लेख। अब एकदमै सजिलो हो, दुइटै मेथडहरू एकदमै सजिलो छ। पहिला यहाँनिर लिस्टिङ मेथडलाई हेरौँ। लिस्टिङ मेथडमा के गर्ने भन्दाखेरि जुन यहाँनिर भएका एलिमेन्टहरू छ त्यसलाई चाहिँ कर्ली ब्राकेटको युज गरेर कमाको युज गरेर चाहिँ लेखिदिने, एकदमै सजिलो हो। फेरि जस्तै यहाँनिर ए को ए लेख्ने हो, इक्वल टूलाई जस्ताको त्यस्तै लेख्ने, यो कर्ली ब्राकेट स्टार्ट गर्ने अनि यहाँनिर के गर्ने, set of factors of 6, 6 का फ्याक्टरहरूलाई चाहिँ लेखिदिने, केही होइन 6 का फ्याक्टरहरू। ल भन्नुहोस् त 6 का के के फ्याक्टर हुन्छन् भनेको 6 मा कस कसले डिभाइड जान्छ त, 1 ले जान्छ, जान्छ, 2 ले जान्छ, जान्छ, 3 ले जान्छ, जान्छ, 4 ले जान्छ त 6 मा 4 को डिभाइड ठ्याक्कै जान्छ, जाँदैन, 5 को ठ्याक्कै जान्छ त 6 मा जाँदैन, अनि 6 को जान्छ, 6 को 6 मा डिभाइड जान्छ भनेको 1 2 3 र 6 छ। यो चारवटा फ्याक्टरहरूलाई मैले यहाँनिर लेखिदिएँ हो, केही होइन, यो कमाएको 1 2 3 6 लेख्ने, कमा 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 लगाउने, कर्ली ब्राकेटमा बन्द गर्नु पर्यो। यति गरेपछि लिस्टिङ मेथड कम्प्लिट भयो। त्यसपछि बी नम्बरमा के भनेको थियो, set of prime numbers less than 10, 10 भन्दा साना प्राइम नम्बरको सेट, 10 भन्दा साना प्राइम नम्बरलाई लेख्ने हो, केही अप्ठ्यारो होइन। 10 भन्दा साना, 10 भन्दा साना प्राइम नम्बरहरू के के भए, 2 3 5 7, कमा लगाउन छुट्नु भएन, कर्ली ब्राकेटमा राख्नु पर्यो, 2 3 5 7, यो चारवटा चाहिँ के भयो, प्राइम नम्बर भयो, 10 भन्दा साना चारवटालाई लेखिदिने हो। त्यो बी को बी हो, equal to equal to set of prime number less than 10 भनेको 10 भन्दा साना प्राइम नम्बरलाई कमा कमा गरेर कर्ली ब्राकेटमा लेखिदिने है, 10 भन्दा साना 2 3 5 र 7, यो चारवटा भयो। अब त्यसपछि सेट बिल्डर मेथडमा लेख भनेको थियो, यो पनि एकदमै सजिलो, यो झन् सजिलो, केही अप्ठ्यारो होइन। हजुरले चाहिँ अगाडि सुरुको पहिलो पार्टमा चाहिँ यो सबै कुराहरू बुझिसक्नु भएको होला, त्यसै गरेर लेख्ने। यो ए बराबर हेर्नुहोस् है, यो ए लाई जस्ताको त्यस्तै यहाँ पनि ए नै लेखे हो, यो ए को जस्ताको त्यस्तै छ, इक्वल टू इक्वल टू, अनि यहाँनिर चाहिँ एउटा भेरिएबलको युज गर्ने, मैले एक्स को युज गरेको छु, x such that x is a set of factors of 6 भनेर लेखिदिएँ। हेर्नुहोस् यहाँ जुन छ set of factors of 6 भन्ने छ, यसलाई जस्ताको त्यस्तै सार्ने, यहाँ यो set of factors of 6 है। यति बुझ्नुभयो? यो जस्ताको त्यस्तै सार्ने, अगाडिपट्टि यति लेख्ने, x such that x is a, x such that x is, हजुरले जे पनि लेख्न सक्नुहुन्छ, y such that y is a, अनि यो set of factors of 6 जुन यो माथि नै दिएको हुन्छ सेट अफ फ्याक्टर्स अफ 6, यसलाई यहाँनिर चाहिँ सारिदिँदा हुन्छ। अथवा हजुरले चाहिँ एक्सको ठाउँमा जे पनि जेड पनि लेख्न सक्नुहुन्छ, z such that z is a set of factors of 6 भनेर लेख्न सक्नुहुन्छ। यसै गरेर लेख्ने हो। अनि तल पनि सेमै तरिकाले लेखे हो, बी को बी छ, इक्वल टूको इक्वल टू छ है। अब यहाँनिर चाहिँ मैले जुन यो x x such that x थियो यसको ठाउँमा मैले y such that y लेखिदिएँ, is prime number less than 10, 10 भन्दा सानो प्राइम नम्बर y भनेको के हो त, 10 भन्दा सानो प्राइम नम्बर हो भने जे पनि हुनसक्छ, 10 भन्दा सानो त 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 5 पनि हुनसक्छ, 7 पनि हुनसक्छ, 10 भन्दा साना प्राइम नम्बर, 10 भन्दा सानो प्राइम नम्बर हो भनेर लेखिदिएँ। अथवा हजुरले यसरी पनि लेख्न सक्नुहुन्छ है, y such that y curly bracket लगाउनु होला, इज यसरी गरेर है। यो हेर्नुहोस् है, x such that x को ठाउँमा मैले y such that y लेखेँ, is a set छ, is a set लेख्ने, अनि यहाँ सार्ने, सेट पछि यहाँ दिएकै हुन्छ, सेट पछि सबै दिएको छ, यो प्राइम नम्बर अफ यो set of prime numbers less than 10। हजुरलाई चाहिँ यो सजिलो लाग्ला कि यो वाला तरिका सजिलो लाग्ला, यो वाला यसरी लेख्दा नि हुन्छ। यहाँ अलिक बुझ्नुपर्छ, यहाँ फेरि अलिक सच्याउनु पर्छ, यहाँ नम्बर्स छ, यहाँ नम्बर मात्र लेख्ने हो। अब यहाँ हजुरले चाहिँ मिस्टेक गर्न सक्नुहुन्छ, त्यही भएर हजुरले चाहिँ यो तरिकाले लेख्नु होला। कसरी लेख्ने भन्दाखेरि यो यहाँ म बताइदिन्छु, यो क्वेसन हजुरलाई दिएको हुन्छ, यहाँनिर सेट बिल्डर मेथडमा के गर्ने, बीलाई जस्ताको त्यसै लेख्ने, यसको सेट बिल्डर मेथड बनाइरहेको छौँ है। यहाँ बराबरको बराबर अनि यो ब्राकेटलाई लगाउने, यहाँनिर केही न केही लेख्ने भनेको केही न केही भेरिएबल अनि सच that लगाएर चाहिँ लेख्ने। हजुरले जे पनि लेख्न सक्नुहुन्छ। ल म बी सच that be भन्छु, B such that B is भन्ने है, अनि अ लेख्ने, B such that B is a यति लेख्ने। अरू जुन यो क्वेसनले दिएको हुन्छ यसलाई सार्ने, set of prime numbers less than 10, हेर्नुहोस् है यति लेख्ने, यति त याद गर्न सक्नुहुन्छ हजुरले पनि। B such that B is a यति लेख्नु होला, यति बुझ्नु होला। त्यसपछि चाहिँ यसलाई सार्ने, set of prime numbers less than 10 यति लेख्नु होला। सक्नुहुन्छ यति गर्न है, यो मात्र थप्ने हो, अरू यो जस्ताको त्यसै सार्ने हो, सक्नुहुन्छ होला है। यसरी चाहिँ हामीले चाहिँ सेट बिल्डर मेथड पनि लेख्यौँ। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्, यहाँनिर write a set of composite numbers less than 10 in describing method. Composite नम्बरको सेटलाई चाहिँ डिस्क्राइबिङ मेथडबाट लेख भन्यो, यो झन् सजिलो हो। अब यहाँनिर चाहिँ एउटा सेट सिम्बलको युज गर्ने, मैले कम्पोजिट नम्बर छ त्यही भएर सी युज गरेँ। हजुरले A B C D F G H I J K L जेडसम्म जेसुकै पनि लेख्नु होला, तर अलिकति क्यापिटल लेटरमा लेख्नु होला है, अलिकति भन्दाखेरि क्यापिटल लेटरमा लेख्नु होला। अब सी is equal to, अब जुन यहाँ दिएको थियो त्यसैलाई सारे हो। अब यहाँ composite numbers less than 10 भनेको थियो, मैले त्यसैलाई सारेँ composite number less than 10, C is equal to composite numbers less than 10, यति सारिदियो कि होइन। एउटा सिम्बल युज गर्ने, अनि यहाँ क्वेसनमै दिएको हुन्छ composite numbers less than 10, यसैलाई मैले यहाँनिर लेखेँ कम्पोजिट नम्बर लेस देन 10। ल अब यहाँ क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर सेम 1 को जस्तै हो यो नि। If a set is equal to set A is equal to set of even numbers less than 10, यदि ए सेट भनेको के रहेछ, ए सेट भनेको के रहेछ भन्दाखेरि 10 भन्दा साना इभन नम्बरको सेट रहेछ, अनि बी सेट भनेको 10 भन्दा साना अड नम्बरको सेट रहेछ। ए सेट भनेको चाहिँ 10 भन्दा साना जोड सङ्ख्याको समूह, बी सेट भनेको चाहिँ 10 भन्दा साना बिजोड सङ्ख्याको समूह। अब write the set A and set B by listing and set builder method. Set A र सेट बी लाई चाहिँ लिस्टिङ र सेट बिल्डर मेथडबाट लेख भने हो। मैले यहाँनिर लेखिदिएको छु। ल यहाँ क्वेसन नम्बर 3 को लिस्टिङ मेथडमा मैले के लेखिदिएँ, ए is equal to, यहाँ क्वेसनले ए नै भनेको थियो, ए नै लेख्ने ए। अनि यहाँ ए सेट भनेको के रहेछ त, लेस देन 10 even number, set of even numbers less than 10, 10 भन्दा साना इभन नम्बरको सेट। 10 भन्दा साना इभन नम्बरको सेट भनेको 10 भन्दा साना इभन नम्बरहरूलाई चाहिँ लेखिदिने। 10 भन्दा साना इभन नम्बरहरू के के होला नि त? 2 4 6 8, 2 4 6 8। 10 भन्दा साना जोड सङ्ख्याहरू 2 4 6 र 8 त भए। 10 भन्दा साना, 10 भन्दा साना लेस देन 10, 10 भन्दा साना भनेको 10 नलेख्ने है, 10 भन्दा साना नि त, 10 भन्दा साना, 10 भन्दा साना अगाडिका लेख्ने। याद गर्नु होला यहाँनिर कन्फ्युज, यहाँनिर कसै कसैले 10 पनि लेख्ला क्या, यहाँ यो त लेख्ला लेख्ला अनि यहाँ कमा गरेर 10 लेखिदिएला। यो नलेख्ने, किन नलेख्ने भन्दाखेरि 10 भन्दा साना भनेको छ क्वेसनले, लेस देन 10, लेस 10 भन्दा लेस, 10 भन्दा साना सबै लेखिदिने। 10 भन्दा साना के के भयो त? 2 4 6 एन्ड 8 भए, यतिलाई लेखिदिए। इभन नम्बरहरू भनेको थियो 10 भन्दा साना 2 4 6 र 8 भए, यसलाई कमा कमाको युज गरेर लेखिदिए। अनि बी सेट भनेको के रहेछ त? यो अड नम्बरको सेट रहेछ, 10 भन्दा साना, 10 भन्दा साना बिजोड सङ्ख्याहरू, 10 भन्दा साना बिजोड सङ्ख्याहरू भनेपछि 1 3 5 7 9 है, 1 3 5 7 9, 10 भन्दा साना इभन सरी अड नम्बरहरू, 10 भन्दा साना अड नम्बरको सेट भनेको बी सेट रहेछ। B is equal to 1 3 5 7 9। अब त्यसपछि सेट बिल्डर मेथडबाट लेख भनेको थियो, त्यसैलाई लेखे हो यहाँनिर, त्यसैलाई लेखेको A is equal to x such that x is a even number less than 10, x is a even number less than 10, 10 भन्दा सानो इभन नम्बर रहेछ x भने। अब त्यो इभन नम्बर 2 4 6 8 यो चारवटा मध्ये जुनसुकै हुनसक्छ, त्यही भनेको यसलाई यसरी लेख्दा पनि हुन्छ अथवा अगाडिको जस्तै गरेर हजुरले यसरी लेख्दा पनि हुन्छ। A is equal to x such that x is a set of, अरू यहाँ सब छ, यो छ यहाँ set of even numbers less than 10, यसरी सार्ने है, set of even numbers less than 10 यसलाई सार्ने, ठिक छ। त्यस्तै यहाँनिर बी नम्बरमा चाहिँ मैले लेखिदिएको छु, हजुरले यो बुझ्नुहुन्छ भने, हजुरले अघिल्लो भिडियो हेर्नु भएको छ भने बुझिहाल्नुहुन्छ, यदि हेर्नु भएको छैन भने पनि केही छैन, यहाँनिर यसरी बुझ्नु होला। Why such that वाइलाई लेख्ने अर्को तरिका बताइरहेको छौँ है, यसरी लेख्दा नि हुन्छ, यसरी लेख्दा नि हुन्छ। Why such that Y, यो हेर्नुहोस्, is a सेटलाई सार्ने, is a, अब यहाँ सेट नसार्दा पनि हुन्छ, क्वेसन नै दिएको होला यहाँनिर छ, यो set of odd numbers less than 10 भनेको थियो, यसैलाई सार्ने set of odd numbers less than 10 यसरी लेखिदिने है, सजिलो छ नि त। पछि 7 क्लासमा पनि छ है यो वाला, याद गर्नु होला, यो त छँदैछ, यो पनि छ, त्यही भएर चाहिँ राम्ररी यो दुईटालाई चाहिँ पढ्नु होला। यसरी चाहिँ हामीले चाहिँ आज मिक्स्ड एक्सर्साइजलाई चाहिँ सोलुसन गरिसक्यौँ। अब हाम्रो चाहिँ युनिट 1 सेट टोटली कम्प्लिट भयो। अब यसपछि हामीले चाहिँ युनिट 2 लाई चाहिँ सोलुसन गर्नेछौँ। अब हजुरलाई चाहिँ 1.1, 1.2, 1.3 एन्ड मिक्स्ड एक्सर्साइज यो चारवटै एक्सर्साइजको सोलुसन एउटै भिडियोमा चाहियो, एउटै सर्ट भिडियोमा चाहियो, जसले गर्दाखेरि हजुर आफ्नो note copy, fair copy clear गर्न सक्नुहुन्छ, त्यहाँबाट हजुरले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ। त्यस्तो भिडियो चाहियो भनेपछि हजुरले चाहिँ यो भिडियोमा क्लिक गर्नुहोला र सम्पूर्ण आफ्ना साथीहरूमा चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथसाथै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye.